नेत्र विक्रम चन्दले मलाई पढाउनु भयो 5 क्लासमा, यही स्कुलमा।
हो, अब एक दिन उहाँलाई यहाँ ल्याएर चाहिँ एउटा कार्यक्रम गरेर यहाँको अवस्था समस्याको बारेमा देखाउनुपर्छ होला, सुनाउनुपर्छ होला।
हो, त्यो पनि हो। हजुर, त्यसले गर्दा भन्दाखेरि अब हजुर पनि अब सूचना सञ्चारमा जोडिनु भएको छ, अगाडि बढ्नु भएको छ, राम्रो छ। अब कोही कतिपय सरहरू हुनुहुन्छ, शिक्षक हुनुहुन्छ। अब पूर्व विद्यार्थीहरू चाहिँ छलफल गरेर कसरी अगाडि बढाउने, पक्कै पनि पछाडि सर्ने त हुने हो नै हो नै हो, अगाडि नै जानुपर्ने होला।
हो हो, एउटा फेसबुक ग्रुप बनाएर कसरी हुन्छ एउटा चाहिँ बैठक बसालेर केही न केही सपोर्ट त्यहाँबाट पनि हुनसक्छ है।
अब त्योमा हजुर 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 केही हजुर आशा।
अनि यहाँ चाहिँ हामीसँग अहिले लोकेन्द्र चन्द भिडियो खिच्दै हुनुहुन्छ। लोकेन्द्रजी, आफ्नो विद्यालयको अवस्था यस्तो छ, तपाईँ खास केही तपाईँ अहिले त प्रदेशमा पनि पहुँच राख्ने मान्छे हुनुभएको छ, हेर्नुहोस् होइन, केही गर्नुहोस् न, के तपाईँ के छ आज तपाईँको प्रतिबद्धता के छ सुनाउनुहोस् यहाँ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले पढ्नुभएको र केही समय पढाउनु भएको विद्यालय राष्ट्रिय माध्यमिक विद्यालय केउरी रोल्पा इरिबाङमा आइपुगेको छु। यो विद्यालय भौगोलिक रूपमा अत्यन्त सुन्दर क्षेत्रमा छ। वारिपारी डाँडापाखाहरू छन् है, रुख बिरुवाहरू छन्, शान्त छ, एकदम मनोरम पनि छ। विद्यार्थीहरूको लागि पढ्नको लागि भने केही केही त्यहाँ अवरोधहरू भएको हामीले थाहा पायौँ। सामान्यभन्दा सामान्य कामहरू गर्न अझै बाँकी रहेछ र विद्यालयको अहिलेको आर्थिक अवस्था अझ कमजोर भएको र सरोकारवाला निकायबाट पनि त्यति राम्रोसँग सहयोग नपाएको भनेर हामीले भर्खरै थाहा पायौँ। यो विद्यालयको चौर हो खेल्नको लागि, अहिले यहाँ खेलिँदो रहेछ, पहिले त्यता थिएन। यहाँ माथि एउटा भवन पनि छ त्यहाँ, यताबाट हेऱ्यो भने चाहिँ माथि यस्तो देखिन्छ, सर्पलोटेको भिर। यो चाहिँ विद्यालयको पुरानो भवन, सबभन्दा पुरानो भवन भनेको चाहिँ यतापट्टिले ढुङ्गाले छाएको र अहिले नयाँ भवन भनेको पहेँलो। अहिले म छु यो रोल्पाको परिवर्तन गाउँपालिका, अहिलेको वडा नम्बर 3 केउरी। यो चाहिँ सर्पलोटे भिर हो। सर यसरी हेर्दाखेरि।